क्लियर अलाइनर अर्थात् इन्भिजिबल ब्रेसेसले उपचार गराइराख्नु भएको धेरैजना पेसेन्टको एउटा कम्प्लेन रहेको छ, मेरो त दाँत हल्लिरहेको छ, दाँत हल्लिनु नर्मल हो त भनेर सोधिराख्नु भएको हुन्छ। सो ब्रेसेस अलाइनर जेले पनि यदि यहाँहरूले चाहिँ दाँत मिलाउने उपचार अर्थात् अर्थोडोन्टिक ट्रिटमेन्ट गराइराख्नु भएको छ भने त्यो उपचारको प्रक्रिया नै त्यही नै हो। हजुरहरूको यो जको बोनमा अर्थात् हाम्रो यो हड्डीमा चाहिँ दाँत चाहिँ बिस्तारै चलिरहेको हुन्छ यो उपचारको क्रममा। तर ब्रेसेस लगाउँदा चाहिँ जुनसुकै बेलामा त्यहाँ तार हुने गर्छ जुनमा चाहिँ दाँतहरू फिक्स भएर बसिरहेको हुन्छ। यसले गर्दा चाहिँ दाँत हल्लिँदा पनि त्यति धेरै नोटिसेबल हुँदैन। तर क्लियर अलाइनर लगाउँदा चाहिँ निकाल्नुपर्छ र निकालेको बेलामा चाहिँ हजुरहरूले दाँत हल्लिएको एकदम मजाले फिल गर्नुहुन्छ। त्यही भएर चाहिँ धेरैजना चाहिँ डराइराख्नु भएको हुन्छ, अब मेरो दाँत त झर्छ कि के हो भनेर। के हुन्छ भने क्लियर अलाइनरले उपचार गरिराख्दा चाहिँ हजुरहरूको हड्डीमा चाहिँ दाँत चलिरहेको हुन्छ। दाँत चल्ने क्रममा चाहिँ नि एकपट्टि हड्डी खिँदै गइरहेको हुन्छ र दाँतलाई सपोर्ट पुगेको हुँदैन। अर्कोपट्टि साइडमा चाहिँ हड्डी नबनुन्जेलसम्म चाहिँ त्यो दाँत केही समयको लागि लुज हुन सक्छ। यस्तो अवस्थामा हजुरहरूले त्यसलाई थप हल्लाउने, फोहोर राख्ने, ब्रस नगर्ने लगायतको कुरा चाहिँ गर्नु भएन। सकभर सफ्ट खालको खानेकुरा खानु पर्यो, त्यो दाँतलाई चोट लाग्न दिनु भएन र एकदम सफा राख्नु पर्यो। उपचारको प्रक्रियालाई चाहिँ ट्रस्ट गर्नु पर्यो र अन्य केही डाउट भएमा चाहिँ आफ्नो डक्टरसँग चाहिँ कन्सल्ट गर्नु पर्यो। क्लियर अलाइनर, ब्रेसेस जेले गराउँदा पनि दाँत चाहिँ चलिरहेको हुन्छ। अर्थोडोन्टिक ट्रिटमेन्टमा दाँत हड्डीमा मुभ भइरहेको हुन्छ र त्यो मुभमेन्ट हल्लिएको दाँत चाहिँ हजुरहरूले फिल गर्नु एकदमै नर्मल हो। यो क्रममा चाहिँ साह्रो कुराहरू खाने, दाँत थप हल्लाउने, फोहोर राख्ने, ब्रस गर्यो भने झन् हल्लिन्छ कि, फ्लस गर्नु हुँदैन कि भनेर सफा नराख्ने लगायतको गल्ती चाहिँ गर्नु भएन। त्यो समयमा अझ थप सफा राख्नु पर्ने हुन्छ। साह्रो कुराहरू चाहिँ अभोइड गर्नु पर्यो, त्यो दाँतलाई अलिकति रेस्ट दिनु पर्यो। यो सब कुरामा चाहिँ ध्यान दिनुपर्छ है त।